हेलो गाइस, म चाहिँ लास्ट टाइम त्यो ग्रेजुएसन गरेको चाहिँ फोटोको फ्रेम गर्न दिएको थिएँ होइन। अनि एउटा चाहिँ एल्बममा फोटोहरू राख्नुको लागि चाहिँ प्रिन्ट पनि गर्न दिएको थियो। त्यो दुइटै बनिसकेर फोटो स्टुडियोबाट कल आएको थियो अनि त्यो लिन जाँदैछु। साथसाथै मेरो साथीको बुक पनि दिन जाँदैछु होइन। उसलाई मैले लिएर आएको थिएँ किर्तिपुर गएर। अनि आज धेरै दिन पछाडि म बाहिर निस्किँदैछु। अनि लाइक गाह्रो भएको भएर रातभरि राम्रोसँग सुत्न नपाएको भएर चाहिँ कस्तो हुन्छ नि, आँखाहरू एकदम धेरै दुखिरहेको छ। त्यही पनि अब जानु चाहिँ पर्ने हुन्छ। गएर भेटेर साथीलाई बुक पनि दिन्छु अनि लिएर आउँछु फोटोहरू पनि होइन। एक्चुली मेरो चाहिँ गोलो चस्मा चाहिँ कहाँ गएछ कि, लाइक हुन्छ नि यो गोलो भएको चस्मा चाहिँ कहाँ राखेँ राखेँ बिर्सेँ होइन। अनि यो चस्मा लगाउँदा चाहिँ कस्तो लाइक फेस नै कस्तो डिफ्रेन्ट देखिरहेको छ कि म आफै नै कस्तो अर्कै मानिरहेको छु आफूलाई होइन। अनि यो भिडियो बनाउँदै हिँड्नुको फाइदा चाहिँ साथीभाइ कोही नभए भने नि एक्लै बोल्दै हिँड्दा चाहिँ कस्तो मजा आउँछ कि, लाइक हुन्छ नि कसैसँग बोलिरहेको जस्तो होला फिल हुन्छ। अब सबै साथीहरू कता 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 बिजी छ होइन। अनि सधैँ बोलाएर सँगै हिँडौँ भन्दा पनि पोसिबल हुँदैन। मेरो हार्डली थोरै साथीहरू छ यहाँ, एउटा दुइटा छ त छ, तर धेरै टाढा टाढा छ कि नजिकमा चाहिँ खासै कोही नै छैन। त्यही हो चाहिँ आइरहेको छैन। सो म वेट गरिरहेको छु। कस्तो उजाडवाला लाइक हुन्छ नि, कस्तो नेगेटिभवाला भाइब आइरहेको छ है, खै किन कस्तो लाइक यो ठाउँ नै कस्तो सुनसानवाला जस्तो टाइपको फिल भइरहेको थियो मलाई कति पछाडि चाहिँ। लाइक अब त्यो रुखहरू अनि त्यहाँबाट देखिन्छ नि, यता चाहिँ पिपलको बोटमा चाहिँ पुरा बादल छ होइन। अनि यता चाहिँ म देखिन्छ कि देखिन्छ कि नि, त्यता चाहिँ देखिरहेको छ कि छैन, त्यता चाहिँ कस्तो त्यो बादलहरू नै छैन क्या। अनि कस्तो लाइक त्यो चैतमा हो कि माघ फागुनमै होला सायद होइन, सब पातहरू झर्छ अनि कस्तो कस्तो हावाहुरी लाग्छ, त्यस्तै टाइपको भइरहेको छ। माघ त सुरु भयो के भन्छ भने कस्तो मलाई यो ठाउँ नै कस्तो बिरानो बिरानो उजाडवाला फिल भइरहेको छ कि, लाइक कस्तो खल्लो लागिरहेको छ, बाहिर नै कस्तो राम्रो देखिरहेको छैन कि। आइज ढिलो किन हो, गाडी पनि आइरहेको छैन, लास्टै कुर्नुपर्छ जस्तो लागिरहेको मलाई चाहिँ। बेसी कतिखेर पाउँछ अनि जानुपर्ने हुन्छ। साथी चाहिँ आइपुगिसकेको हुन्छ, म चाहिँ गाडी कुरेर बस्छु। गाडी पायो भने चाहिँ मकाले गएर साथीलाई भेट्नुपर्ने हुन्छ पहिला चाहिँ, अनि बल्ल फोटो स्टुडियोमा जान्छु होइन। फाइनली स्टुडियो पनि पुगिसकेँ होइन। म चाहिँ जस्ट पासपोर्ट साइजको फोटोहरू बनाउनु पर्यो, जे पनि बनाउनु पर्यो भने म यही स्टुडियोमा आउने गर्छु। मैले चाहिँ लिएर घरमा आइसकेँ। लिनु यति गाह्रो भयो नि, यति गाह्रो भयो नि, आउट अफ इमेजिनेसन। ठुलो बनाइदिनु भएको रहेछ कि। अनि कस्तो राम्रो छ नि त होइन वुडन। अनि यो चाहिँ फुट्ला भन्ने डरले पनि म केयरफुल्ली नै लिएर आएँ होइन। अनि यहाँ चाहिँ एल्बम छ अनि फोटो चाहिँ झुलाएको थियो, त्यो चाहिँ छ। यसलाई चाहिँ म फिट गर्छु अहिले एकछिनमा। लिन चाहिँ गाह्रो भयो, बुक दिएर चाहिँ फाइनली यो लिएर पनि घर आइसक्यो। यहाँ चाहिँ बहिनीले चाहिँ फोटो मिलाउन म हेल्प गर्दैछ होइन। लाइक फोटोहरू धेरै छ कि, मैले कुनै फोटो त डबल ट्रिपल पनि धुलाइदिनु भएको रहेछ। अब सेम सेम हुन्छ नि त। अनि मैले चाहिँ जति फोटोहरू छ त्यही पनि छान्दै छान्दै पठाउनु त पठाएको, तर परिहालेछ कि। अनि त्यही भएर चाहिँ उसले चाहिँ फोटोहरू हेर्दै हेर्दै मिलाइदिन आँटेको छ। यो सब फोटोहरू देख्दा त कस्तो मन कस्तो हुन्छ नि, सिरिरो भएर आउँछ कि होइन। लाइक के गर्दा गर्दा एक वर्ष बितिहालेछ कि बिहे गरेको पनि। मैले चाहिँ चस्मा भेटाइसकेको छु होइन। हिजो साँझ बहिनीले एकदम धेरै मिहिनेत गरेर बनाउन आँटेको थियो, बहिनी मम्मी सबजना मिलेर। बट मेरो क्लास सुरु हुने भएपछि चाहिँ मैले चाहिँ त्यो कामलाई स्टप नै गराएर अनि अहिले बनाएको कि कति मोर देन 2 आवर्सभन्दा नि बढी भइसक्यो मैले गर्न आँटेको, 2 घन्टा पनि बढी भइसक्यो। अनि फाइनली कम्प्लिट भयो होइन। अनि यो चाहिँ पहिलाको फ्यामिली एल्बम थियो कि होइन, घरको एल्बम थियो होइन। अब घरको एल्बम बाहेक अब मेरो पनि अर्को फ्यामिली भयो नि त। अनि यो चाहिँ मेरो फ्यामिलीको एल्बम भयो नि त होइन। लाइक अब कस्तो के है यो छोरी मान्छेको लाइफ चाहिँ। अनि यहाँ चाहिँ मैले चाहिँ सबै कुराहरू लाइक मेरो बिहे भएको एक वर्ष भइसक्यो नि त। अनि बिहे भएदेखि अनि एक वर्षसम्मको चाहिँ मोमेन्टको चाहिँ जति फोटो छ त्यति चाहिँ धुलाएर चाहिँ मैले यो like it's like my memory book कि, यो चाहिँ मेरो मेमोरी बुक हो। अब ल्यापटपमा फोनमा त फोटोहरू छँदैछ, तर यो आफै मैले मेमोरी बुक क्रिएट गरेँ। लाइक हुन्छ नि मनपर्छ क्या मलाई चाहिँ एकदम धेरै यो मेमोरी चाहिँ होइन बनाइराख्न चाहिँ एकदम मनपर्छ होइन। सबैजना साथीहरूको सबैको मसँग।
फोटोहरू काहीँ न काहीँ चाहिँ फोटोहरू चाहिँ छ कि, लाइक सबै साथीहरूसँगको हुन्छ नि। अहिलेसम्म लाइफमा जति साथीहरू मसँग भेटियो त्यो साथीहरूको फोटोहरू चाहिँ छ मसँग। अनि यहाँ पनि मैले चाहिँ फोटोहरू धुलाएको छु कालुसँग। लाइक हुन त हामी दुवैजना सानैदेखिको साथी हो, दुई क्लासदेखिको साथी हो। तर त्यस पछाडि जब म यता आइसके पछाडि जब हामी बोल्यौँ नि, उहाँसँग म जब बोलेँ नि, त्यहाँको त्यो टाइमको चाहिँ एउटा दुइटा फोटो मात्रै धुलाएको छु होइन। त्यो फोटोहरू चाहिँ खासै छैन। अनि बिहे पछाडिको फोटोहरू चाहिँ मजाले धुलाइराखेको छु होइन। लाइक म यहाँ देखाउँछु ल। चाहिँ यसरी आफ्नो अनि बुढाको कालुको अनि यसरी यसरी यो लाइक बिहेको हाम्रो बिहेको फोटोहरू भयो होइन। अनि साथीहरूको फोटोहरू छ यता। अनि त्यो भइहाल्यो। अनि दाङको फ्यामिलीहरू जस्ट त्यही बिहेको दिनको दाङको फ्यामिलीहरूको फोटो छ होइन। अनि दाङमा चाहिँ त्यस पछाडि चाहिँ यो चाहिँ लाइक एउटा कोट लेखेको होइन। अनि त्यस पछाडि चाहिँ यो चाहिँ दाङमा बिहे भइसकेपछि घुम्न गएको, लाइक त्यो ठाउँको नाम थाहा छैन मलाई, बिर्सिहालेँ। यो चाहिँ यता म बाबा हुन आएको। अनि विजय बाबु हुनुहुन्छ, उहाँको बिहे भएको त्यो दिनको एउटा मात्रै फोटो रहेछ मसँग राम्रो चाहिँ। अनि फुपूसँग घुम्न गएको। अनि यो चाहिँ मेरो बर्थडेको। अनि यो चाहिँ फेरि दाङमा लाइक रिसेप्सन जस्तो पार्टी, फ्यामिली पार्टी जस्तो टाइपको भएको थियो हामीले बिहेको लागि। अनि त्योहरूको फोटोहरू छ होइन यो सबै। अनि यो चाहिँ एकजना सन्दीप बाबुको चाहिँ बिहेमा हामी जन्ती गएको थियो। अनि उहाँको भोजमा यो। एन्ड यो चाहिँ तिजको, यो चाहिँ दसैँको फर्स्ट दसैँ यो दाङमा, यो चाहिँ मम्मी बाबुसँग काठमाडौँमा। एन्ड यहाँ चाहिँ तिहारमा। एन्ड यहाँ चाहिँ फर्स्ट भेट स्कुल पढ्न छोडे पछाडि चाहिँ उहाँसँग म धेरै पछाडि भेटेको थिएँ यो टाइममा। अनि आफ्टर that हामी बोल्न थालेको थियो। अनि यसको पनि मेमोरी छुट्टै छ, यसको नि मेमोरी छुट्टै छ, यसको नि मेमोरी छुट्टै छ। र मलाई लाइफ टाइम यो फोटो चाहिँ म कहिले पनि बिर्सिँदैन, त्यति मेमोरेबल फोटो छ कि यो चाहिँ। हाम्रो छुट्टी छुट्टै कहानी छ होइन, त्यही हो। अनि योभन्दा पछाडि चाहिँ अब आउने दिनहरूको राख्छु। यो फोटो मेरो मम्मीसँगको फोटो हो।
यस।
यो फोटो चाहिँ
हाई गाइस, मलाई त चिन्नुहुन्छ होला, असमाको भान्जा।
अनि मेरो चाहिँ
यहाँ मेरो ठुलो मम्मी हुन्छ।
एन्ड यो चाहिँ ग्रेजुएसनको अब त्यो सेरेमोनीमा चाहिँ जान पाएको थिएन नि त। अनि फोटो खिचेर चाहिँ अनि यसलाई चाहिँ फ्रेम गरेको थिएँ। बाबाले चाहिँ फ्रेम गरेर घरमा राख भन्नुभएको थियो कि होइन। अनि फ्रेम गरेर राखेको। लाइक अब यहाँ चाहिँ पछि थपिन्छ, ठुलो भाइको सानो भाइको थपिँदै जान्छ होइन, त्यही हो। यो चाहिँ यो एल्बममा चाहिँ जस मम्मी बाबाको मेमोरीहरू टन्न छ कि होइन, बाबा मम्मीको स्ट्रगल यताउता सबै यो एल्बममा छ क्या। अनि नर्मली हामीले फोटो हेर्दा पनि थाहा पाउँछौँ कि होइन। अनि यो चाहिँ सानो भाइ, म, ठुलो भाइ, बहिनी अनि सानो भाइ होइन। सानोमा ठ्याक्कै केटा जस्तो देखिन्थेँ। मेरो टाउकोमा कहिले नै कपाल आउँथेन भन्नाले आउनु त आउँथ्यो होइन, तर गिर्जुङ्ग परेको आउँथ्यो अरे। अनि बाबाले चाहिँ सिधा आउँछ भनेर जहिले फालिदिनुहुन्थ्यो अरे होइन। अनि त्यही हो। अनि मम्मी बाबा इन्डिया हुँदाखेरि यो चाहिँ म है, सानोमा त क्युट छ है, यहाँनिर म हो। मेरो बाबा यङ एजमा, मेरो मम्मी, हामी। बाबाले जहिले विदेश जाँदाखेरि फ्रक लिएर आउनुहुन्थ्यो कि होइन। अनि म बढ्दै जाँदाखेरि चाहिँ म यस्तो यस्तो कपालै हुँदैन कि मेरोमा यी सानोमा। अनि बाबालाई पनि पहिल्यैदेखि नै फोटोहरू खिच्न मन पऱ्यो। अनि सानो क्यामेरा बोकेर हिँड्नुहुन्थ्यो कि। अनि प्रायः जसो फोटोहरू चाहिँ मेरो चाहिँ धेरै छ अरू भाइ बहिनीको कम्पेरिजनमा। अनि लाइक यो म हो कि कस्तो मजाले पाउजु लगाइदिनु भयो, फ्रक, हातमा के यो मोतीको माला, अनि गुलुमुलु नै रहेछु सानोमा। अनि कस्तो इमेजिनेसन नै लाग्दैन कि मै नै हो जस्तो लाग्दैन कि यो चाहिँ। सायद अब मेरो छोरीहरू पनि यस्तै हुन्छ होला देखेँ। अनि यहाँ मम्मीको बाबा, मम्मी बाबाको पसल थियो। यसरी भाइहरू। अनि म कसरी काठमाडौँ आएँ, काठमाडौँ आए पछाडिको फोटोहरू टन्न छ कि यहाँ चाहिँ होइन, त्यही हो। अनि यहाँ पनि खाली नै छ, पछाडि एड गर्नुपर्छ। अनि यताको एल्बममा पनि खाली नै छ, पछाडि एड गर्छु म इम्पोर्टेन्ट इम्पोर्टेन्ट मेमोरीहरू। अनि त्यही हो। यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love.